खुसी रहनु भई यति भई पुग्दछ तेरो दिदीलाई। खुसी रहनु भई यति भई पुग्दछ तेरो दिदीलाई। खुसी रहनु भई यति भई पुग्दछ तेरो दिदीलाई।
ए वर्षै र दिनमा ए घुमेर आउने ए तिहार आयो ए सबैका घर ए झलमलै छायो ए आँगनी भरि ए मखमली फुल्यो ए घरबारी भरि ए सयपत्री झुल्यो ए मेरी दिदी ए आइनन् आमा ए इन्द्रेणी टीका ए निमारै फिका ए बरबरी झरे ए आँसुका ढिका ए दिदी बिनाको ए भाइ टीका मैले।
कसरी मनाऊ, ए क्यारी मन बुझाऊ, ए रोयो मन आमा, ए मेरी आमा, ए मेरी आमा।
कस्तो बाबुलाई चाहिँ
हे
फिका दिदी बिना के अर्थ भाइ टीका, झिलमिली लाग्दैछ फिका दिदी बिना के अर्थ भाइ टीका, झिलमिली लाग्दैछ फिका दिदी बिना के अर्थ भाइ टीका, दिदी बिना के अर्थ भाइ टीका।
हामी स्वर्गीय ईश्वरी पौडेल साइला बुवाको यो श्राद्ध कर्महरू क्रियाकर्महरू भइरहेको छ काठमाडौँमा।
मेरो भाइ मेरो मुटु
त्यसैको लागि हामी यहाँ भेटी पुर्याउनको लागि हामी आइरहेका छौँ।
सधैँ खुसी
हामीसँग आदरणीय दाजु, मोती समिति गर्ने आदरणीय दाजु प्रेम पौडेल दाजु पनि हामीसँग हुनुहुन्छ।
भएको देखु धेरै ठुलो
दाजु, यात्रा कस्तो रह्यो दाजु हाम्रो?
मान्छे हुनु
ठिक छ होइन दाजु? हाम्रो पर्वत जिल्ला मोती गाउँपालिकाका अध्यक्ष प्रेम पौडेल आदरणीय दाजु पनि भेटी लिएर हामी साइलो बुवाकोमा हामी जाँदैछौँ र हामी काठमाडौँमा यात्रा गइरहेका छौँ।
दिदी भाइको माया नघटोस्, दुःख पर्दा
यसमा हाम्रा भाइ यमन पौड्याल, हाम्रा भतिजी स्टेफन, बहिनी सुरेशा र म छौँ।
नआत्तिनु, सुख पर्दा
हाम्रो यात्रा अगाडि बढिरहेको छ।
नमातिनु,
अहिले हामी काठमाडौँ भ्यालीभित्र ललितपुरको एकान्त कुनामा हामी हिँडिरहेका छौँ।
सयौँ वर्ष
एकान्त कुना चक्रपथमा हामी हिँडिरहेका छौँ।
लामो आयु होस्,
सुनसान छ, सुनसान छ दसैँको बेलामा पनि।
दुःख कष्ट
यो आकाशे पुल एकान्त कुनाको यो कोरोना सङ्क्रमणको कारणले पनि होला र यो दीपावली को बेला पनि छ।
कहिले नपरोस्, मेरो भाइको
अत्यन्तै सुनसान छ सडक।
ओठको मुस्कान सदा सदा रहिरहोस्, कसैको आँखा
छोरा बाबुले भनेको
नलागोस् कहिले,
छोरा हो, मेरो छोरा स्टेफन छोरा
खुसी नै भएको देख्न पाउँ जहिले।
छोरो हो मेरो प्यारो छोरा स्टेफन छोरा पनि